नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। अहिले चाहिँ भर्खरै उठेर खानासाना भइसक्यो भनौँ न है। हेर्नु त कसको कुकुर हो, फेरि टोक्ला यार, नजिस्काइदिउँ है। हेर्नु त चिल चिल यसरी उडिरहेछ यार। आम्बो, हिउँै आउँदैन गाइस है, के भन्ने अब। आइया, आइया। आइच, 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 आइच। हेर्नु त, भर्खर उठेर यस्तो छ क्या पछाडिको रौँ। भर्खर उठेर उठ्ने बित्तिकै मुख नधोएर खाना खाएको यार आज त। उठ्नै 9:30 बजे उठ्यो है। त्यही हो गाइस। ओ यसलाई चाहिँ ओखर भन्छ है। यो सानो बोट हो नि त, ठुलो भएपछि ओखर हुन्छ। त्यही हो गाइस। यो डाँडा सिधा चढ्दिउँ म, सिधै माथि जान्छु है त गाइस। आइच, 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 आइच। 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 सिधै गाइस है। हेर्नु त गोरु यस्तो भिडमा अहिले वान मिस गेम फिनिस हुन्छ यो। हेर्नु मल, बाख्राको मल, भेडाहरूको मल यस्तो हुन्छ। ल गाइस, भर्खरै नुहाइसकेँ है। नुहाएर पनि भ्यासलिन स्यासलिन लगाइसकेँ। यो त त्यो हल्का जान्छ कि भनेर है, तर मह लगाएपछि हुँदो रहेछ, तर महै छैन है। अब महको पनि केही जुगाड गर्नुपर्ने हुन्छ गाइस, त्यही होला। हजुरहरू सन्चै हुनुहुन्छ होला होइन? अब सन्चै हुनुहोस् अझै पनि है। जाडो छ, न्यानो भएर बस्नु होला, तातो तातो लुगा लगाउनु होला, तातो तातो खाना खानु होला है। त्यही हो गाइस, कि त रुगा सुगा लाग्न सक्छ। अनि त आइस आजसम्म पनि छ क्या त्यो, त्यता अनि यता साइको छ यार। त्यही हो गाइस। अनि मौसम यस्तै छ, अब हिउँ पर्दैन जस्तो छ यो जुनीमा भनेर भन्दिनँ, यो वर्षमा पर्दैन जस्तो छ है। अब त्यही हो गाइस। अब अहिले चाहिँ बत्ती आएको छ, अनि भ्लग स्लग योभन्दा अगाडिको भ्लग एडिट गर्छु। अब त्यही हो गाइस है, भ्लग एडिट गर्छु अनि थम्बनेल बनाउँछु, त्यही हो। ल गाइस है, अहिले चाहिँ हुन्छ नि, म चाहिँ शिव मन्दिरतिर आएको छु भनौँ। अनि त बच्चाहरूले यस्तो हिलो माटो गरेर केही बनाएको रहेछन् है, यस्तो रोटी जस्तो क्या हुन्छ नि, हेर्नु त। अब पहिला पहिला हामी पनि यसरी खेल्थ्यौँ यार है, यस्तो यसरी खेल्थ्यौँ। हेर्नु त, यो माटोको हिलो बनाएर हुन्छ नि रोटी बनाएको क्या, हेर्नु है। आम्बो, पहिला पहिला हामी पनि यस्तै गर्थ्यौँ क्या है, मजाले। हेर्नु त के हो यो, ढुङ्गाको लोडो जस्तै भएको रहेछ है, भन्नाले कर्णाली साइड साइडमा यस्तै लोडोहरू पाइन्छ नि त। अनि यो ताउलो भन्छ होला। अनि यो खै के हो यो, यो के होला पकाउने साधन जस्तो है। खै यता के छ, धुलो होला सायद। है यस्तै यस्तै रहेछ ल। बच्चा हुँदाखेरि हामीहरू त लास्टै खेल्थ्यौँ है, हजुरहरू खेल्नुहुन्थ्यो कि नै कमेन्ट गर्नु होला। अब त्यही हो साथीहरू है। अब के हेर्नु, यताउता घुम्न जानुहुन्थ्यो एक्लै पनि कहाँ जानु है, बरु बाइक साइक हुन्छ नि, आफ्नो साइकल हुनुभए बरु जानुहुन्थ्यो माथि, त्यो के भन्छ माथि, त्यो के भन्छ यार, कस्तो म कति कति बेला नामै भुल्छु क्या। यता रलिङतिर यो डाँडातिर, अनि पछि जहाँसम्म रोड छ त्यो माथि माथि जाने क्या घुम्न है। अब छैन, अब के भन्ने, अब आफ्नै हुन्छ नि कोही मान्छेको चिनेको बाहेक पनि छैन। हेर्नु त अब बच्चाहरूले यस्तो बनाएको छ है। अब यसलाई चाहिँ घरबेड कुटी हो कि के कुटी भन्छ है, घरबेड कुटी ए के कुटी हो, कमेन्ट गर्नु होला है थाहा छ भने। त्यही हो है। हेर्नु त बच्चाहरू अहिले चाहिँ खै आफ्नो घर गएको होला बिचरा। पहिला हामी पनि यसरी नै खेल्थ्यौँ। अब त्यही हो, अब हिउँको कुरै नगरौँ अब है, हिउँको आउने आशै छैन।
त्यही हो, अझ हिजोतिर अझ फेरि हुन्छ नि म्यादीको उता म्यादी छनौट गरिरहेको थियो, त्यति हेर्न जान्थ्यौँ, तर आजदेखि सकिसक्यो। त्यही भएर अब हुन्छ नि साथीहरू पनि कोही छैन भनौँ न। अब त्यही हो, पुनबहादुर अनि दुई तिनवटा भाइहरू छ, फेरि कोठामै मात्र थन्किरहेको छ तिनीहरू। अब त्यही भएर बोलाउने काम पनि हुँदैन। त्यही हो गाइस, अब के हेर्नु त, अब यस्तै छ है, एक्लो जीवन जस्तै छ है। बरु हरियाली भएको बेला पनि मजा आउँथ्यो नि त, हुन्छ नि, अब फलफुलहरू हुन्थ्यो, अब केही कन्टेन्टहरू बन्थ्यो भनौँ न। अनि केही छैन आजकलतिर, यस्तो छ है, खडेरी लागेको छ यार, के भन्ने। हिउँ पनि आए पनि हुन्थ्यो रमाइलो, हिउँ आएको भए अझै रमाइलो हुन्थ्यो। अब हिउँ पनि आउँदैन है। हेर्नु एउटा बादल छैन क्या है, एउटा बादल त हुनु हो बरु। उता त्यहाँ अहिलेसम्म आगो लागि भएको छ क्या, उता त्यहाँ भएको छ, एउटा यता भएको छ, दुई ठाउँमा आगो लागि भएको छ क्या अहिलेसम्म। त्यही हो गाइस, हेर्नु त पहिला यस्तो कम खाल्टोमा पानीहरू हुन्थ्यो त, अहिले त खाल्टोमा पानी के केही पनि हिलो पनि छैन क्या है। हेर्नु त यस्तो भइसक्यो क्या। अब माथि माथि हुन्छ नि, यता माथि त्यहाँबाट हुन्छ नि यो टोलकै खानेपानी आउँछ क्या माथि त्यो खोलाबाट। अहिले त पानी पनि धेरै आउँदैन क्या, थोरै थोरै आउँछ पानी। अब के भन्ने, सुस्तारी अब पानी हुन्छ नि यस्तै भयो भने त होइन, यो पानीको समस्या पनि हुनसक्छ है। अब त्यता पनि त्यताबाट विद्युत आउँछ, अब त्यो पानी पनि देखिँदैन अहिले त। हेर्नु त केही देखिँदैन, पहिला कम हुन्थ्यो त नि, अहिले त केही देखिँदैन। अब के भन्ने है, यता र यताबाट हेर्नु तल त्यही हो क्या, सानो त्यो खोला हो क्या। अब त्यता माथि त्यता हुन्छ नि पानी, त्यता पानी सुकेपछि अब धारापुरी पछाडि, धारापुरी के भनिर, धारा पछाडि एउटा खोला छ, अब त्यतैबाट हुन्छ नि त, त्यही खोला पछाडिबाट पानी ल्याउँछन् होला। खै माथि त्यो लाग्न भन्छ होइन त्यो डाँडालाई, त्यहीसम्म त ल्याएको छन् भनौँ न है। त्यही हो गाइस, अब सुस्तारै पानीको ऊ पनि हुँदैछ भनौँ न है, अब दुःख हुँदैछ भनौँ न। अब यहाँदेखि यता पिनार अस्ति मैले एउटा कुन भ्लगमा एउटा गुफा देखाएको थिएँ नि, हो त्यो चाहिँ त्यही मूलबाट ल्याउँछन् है धेरै प्रायः जसो। माथिल्लो गाउँमा चाहिँ पानीको अझै दुःख छैन भनौँ न, तिनधारा भन्ने छ क्या, तिनधाराबाट मूल आउँछ भनौँ पानीको। त्यही हो, तल्लो गाउँतिर बजारतिर टोलमा चाहिँ पानीको दुःख छ भनौँ न आजकल चाहिँ है। अब हिउँ नपरेपछि अब अझै दुःख हुन्छ जस्तो लाग्यो मलाई। त्यही हो गाइस।